विश्व वातावरण दिवस वातावरण संरक्षणको आवश्यकता र अवस्थाबारे बुधबार शिवसताक्षीको दोमुखामा वृक्षारोपण तथा सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्र सङ्घको आह्वानमा हरेक वर्ष जुन 15मा विश्व वातावरण दिवस मनाउने गरिन्छ। मानव जाति आफू बस्दै आएको वातावरणको सर्जक र विनाशक दुवै रहेकोले वातावरण संरक्षणमा मानवको भूमिका महत्त्वपूर्ण छ। यही कुरालाई ध्यानमा राखेर वातावरण संरक्षणमा मानवीय भूमिकालाई प्रबल बनाउने उद्देश्यसहित दिवस मनाइएको हो। यस वर्ष वातावरण दिवसको नारा हाम्रो भूमि हाम्रो भविष्य भन्ने रहेको छ। विश्व वातावरण दिवसको दिन झापाको शिवसताक्षी नगरपालिकाको आयोजना तथा दोमुखा धार्मिक तथा पर्यटन विकास व्यवस्थापन समितिको सह आयोजनामा दोमुखा जाने सडकको दुवै किनारामा शिरीष जातको बिरुवा रोपण गरिएको छ। शिरीषको बिरुवा हुर्केपछि पूर्वकै सुन्दर र रमणीय क्षेत्र दोमुखालाई निकट भविष्यमा देशको मुख्य गन्तव्यको रूपमा विकास गर्ने अपेक्षा गरिएको दोमुखा धार्मिक तथा पर्यटकीय विकास व्यवस्थापन समितिका अध्यक्ष धनप्रसाद लावतीको भनाइ छ। त्यस्तै मेची अङ्ग्रेजी स्कुल र रेड रोज अङ्ग्रेजी स्कुलका विद्यार्थीहरूले दोमुखा क्षेत्रमा प्रभात फेरी निकालेर स्थानीय प्रतिनिधिको उपस्थितिमा वृक्षारोपण गरेका थिए। बिग्रदै गरेको वातावरणीय अवस्था र यसबाट उत्पन्न चुनौतीको सामना गर्न विद्यार्थीलाई सचेत गराई साना नानीबाबुहरूलाई आजैदेखि सचेत गराउन यो कार्यक्रमको आयोजना गरिएको मेची अङ्ग्रेजी विद्यालयका प्रधानाध्यापक पदमजङ कुँवरले बताए। त्यस्तै शिवसताक्षी नगरपालिकाका नगर प्रमुख मेघाङ थोपडाले विकास वातावरण मैत्री हुनुपर्ने बताएका छन्। विश्व वातावरण दिवसका अवसरमा दोमुखामा वृक्षारोपण कार्यक्रमको शुभारम्भ गर्दै उनले विकास र वातावरणबीच सन्तुलन हुन सके मात्र उन्नति दिगो र मानव उपयोगी हुने उल्लेख गरेका छन्। वृक्षारोपणको लागि दमकका युवा व्यवसायी लुका राईले 100 बढी शिरीष जातको बिरुवा उपलब्ध गराएको कार्यक्रममा 87 धाम जेसिजको पनि सहभागिता रहेको थियो।